नमस्कार अनि स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ जुन नेप्सेको डेली एनालाइसिसका साथसाथै केही महत्त्वपूर्ण स्टकहरूको बारेमा समेत आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ र त्यसै गरेर बजारमा के के न्युजहरू आइराखेको छ सो सम्बन्धी पनि केही अपडेट रहनेछ। अवश्य पनि भिडियो मन परेमा लाइक र हामीसँग हजुरले सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। भोलिका लागि वाच लिस्ट समेत हजुरलाई प्रदान गरिनेछ। र सुरुवात गरौँ आजको मार्केट डेप्थबाट। कस्तो किसिमको आज सिनेरियो मार्केटमा रह्यो त्यो सम्बन्धी केही चर्चा गर्दाखेरि सुरुवातदेखि नै लय समातेको नेप्सेले आज कुनै पनि समय तल आएन र हायर हाई बनाउँदै लगातार रूपमा वृद्धि भएको हामीले देख्न सक्छौँ। लगभग 2601बाट ओपनिङ गरेको नेप्सेले आज शानदार किसिमको र्याली लिनुका साथसाथै अब हाम्रो जुन टार्गेट रहेको छ त्यो टार्गेटमा आएर बन्द भएको छ, त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र यहाँ जुन सब इन्डेक्समा हेर्दाखेरि पुरै हरियाली, ब्याङ्किङ सेक्टरको शानदार किसिमको कमब्याक भन्नुपर्छ। वृद्धिसँगै एउटा ब्याङ्क गिरावट भएको छ र एनएमबी ब्याङ्क गिरावट भएको छ भने अन्य सबै ब्याङ्कहरूले शानदार किसिमको 17 ब्याङ्कहरूले वृद्धि गरेका छन् भने यो सम्बन्धी पनि चर्चा रहनेछ। र शानदार पुलब्याक भन्नुपर्छ। सुरुवातमा केही दबावमा रहेको ब्याङ्किङ सेक्टर आज भने उत्कृष्ट बढेको छ। त्यसै गरेर डेभलपमेन्टमा उत्कृष्ट छलाङ मारेको छ। फाइनेन्सले लगभग 1.5 अङ्कको 1.19 अङ्कको। त्यसै गरेर होटल हेर्न सकिन्छ, होटल निकै नै आक्रामक बढेको छ। मैले वाच लिस्टमा हिजो होटलका सेक्टरहरू राखेको थिएँ। सिजिएस लगायतका एसएचएल लगायतका स्टकहरू उत्कृष्ट बढेका छन्। त्यसै गरी हाइड्रो पावर हामीले जुन यो र्याली तोडिने बित्तिकै बुल लिनेछ यसले भनेका थियौँ, त्यो र्याली तोडिएको छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि बुम बुम बिबिसीलाई हामीले टार्गेट राखेका थियौँ। त्यो एरियाको मिडल ब्यान्ड तोडिन्छ भने उत्कृष्ट किसिमको र्याली यसमा देख्न सकिनेछ भनेर हामीले चर्चा गरिराखेका थियौँ। भन्दाखेरि यहाँ हेर्न सकिन्छ लाइफ इन्सुरेन्समा उत्कृष्ट छलाङ भन्नुपर्छ। आज 12वटा नै लाइफ इन्सुरेन्स बढेका छन्। त्यसै गरेर म्यानुफ्याक्चरिङमा जुन हामीले चर्चा गरेका थियौँ साथीहरूलाई अवश्य पनि अहिले चर्चा पनि गर्नेछौँ। त्यसै गरी माइक्रो फाइनेन्स पनि उत्कृष्ट बढेको छ भनेदेखि सबै सेक्टर हरियाली, नन लाइफले पनि आक्रामक, त्यसै गरेर म्युचुअल फन्ड पनि बढेको छ। एकैचोटि छोटो जानकारी हामी तल लिनेछौँ कस्तो किसिमको आज कारोबार भएको छ भन्दाखेरि एएनएलबीले फेरि सर्किट लेभल पार गरेको छ। 10% सर्किट हान्दै 6732 नेप्सेमा हाइएस्ट अहिले जुन लघुवित्तबाट यसको नै चलिराखेको छ। एसएमएचएलले फेरि 1400को एरिया पार छोइसकेको छ, 1500को नजिक पुगेको छ। साहस हेर्न सकिन्छ 504, हामीले हिजो वाच लिस्टमा साहसलाई राखेका थियौँ। त्यसै गरी एमकेएचएल, एसएपिडिएल राम्रो किसिमको वृद्धि देखिराखेको छ। एनआरएन, साहस टप भोल्युमको कुरा गर्दाखेरि टर्नओभरमा एनआरएन, साहस, पिएससिएल, डोल्टी, एसएपिडिएल हेर्न सकिन्छ है। 29 करोडको एनआरएनले कारोबार गरेको छ। साहसले 13, 13.5 करोड, त्यसै गरी पिएससिएलले पनि उत्कृष्ट कमब्याक गरिराखेको छ है, 13.50 भन्दा माथिको कारोबार। डोल्टीले 12 करोड लगभग, एसएपिडिबिएलले पनि आज उत्कृष्ट किसिमले हेर्न सकिन्छ राम्रो किसिमको 8 लेभलको वृद्धि भएको छ र अब होसियार हुनलाई यस्तो स्टकहरूमा। त्यसै गरेर एसएफएमएफ सनराइज म्युचुअल जुन यो रहेको छ म्युचुअल फन्ड शानदार किसिमको गेन हामीले देख्न सक्यौँ। त्यसै गरेर आज म्युचुअल फन्डहरू केही बढेका छन् भने साहस पनि केडी जुन यो म्युचुअल फन्ड रहेको छ एमबिएल उत्कृष्ट किसिमको भोल्युमको हिसाबले कारोबार भएका छन् भने यता टप ट्रान्जेक्सन बढी पटक कारोबार हुनेमा एचआरएल, साहस, डोल्टी, जेएफएल, निफ्रा यी स्टकहरू परेका छन्। र अब जुन अन्य हामी इन्डिकेटरहरू बाहिरै नेप्से अल्फाबाट चर्चा गर्नेछौँ है। र साथीहरू पहिले जाउँ हामी नेप्सेको चार्टमा कस्तो देखिराखेको छ। मैले हिजो मात्रै हामीहरूले चर्चा गरिराखेका थियौँ कि यो मेन रिजन रहेको छ, यो एरियाको ब्रेकआउट हेर्नुहोला, ट्याक्कै ब्रेकआउट हेर्नुहोला हजुरले, त्यसपछि कुरा गर्नेछौँ। यसलाई म एकचोटि डिलिट गरेर फुल फ्रेममा हेर्नेछौँ र यसलाई पनि बोलिन्जर ब्यान्डलाई पनि अहिलेको लागि बन्द गर्नेछौँ भने हामीले जुन चर्चा गरिराखेका थियौँ ट्रेन लाइनको चर्चा थियो, कुन कुन साथीहरूले भिडियो हेरिराख्नुहुन्छ हाम्रो यहाँ हेर्नुहोला है, ट्याक्कै यो ट्रेन लाइनको ब्रेकआउट हुनुपर्छ र आज केही माहौल बन्नेछ। भोल्युमले हेर्नुहोला आक्रामक साथ दिएको छ भन्दाखेरि अबको हाम्रो टार्गेट ट्याक्कै मिट गरेको छ है। टार्गेट पहिलो टार्गेट मैले यो एरिया नै दिएको थिएँ 730देखि 40को एरिया र त्यसलाई मिट गरेको छ भन्दाखेरि अब यहाँनिर केही भोलि अझै सेलिङ प्रेसर आउन सक्छ है। एकैचोटि केही सेलिङ प्रेसर आएर त्यसपछि माथि जान्छ भने यो टार्गेट लिनु होला। अबको टार्गेट भनेको माथिको टार्गेट रहनेछ, यो एरियाको टार्गेट ट्याक्कै यो एरिया हाम्रो लागि टार्गेट एरिया रहेको छ। यसलाई पनि अवश्य पनि भोलिको लागि हेर्नुहोला। र स्टक वाइज केही फरक फरक किसिमको सिनेरियो पनि हुनसक्छ, कसैमा बढ्न सक्छ, कुनै घट्न सक्छ। र वाच लिस्टमा दिएको हामीले सबै स्टकहरू वृद्धि भएका छन्, त्यसको लागि सबैलाई धन्यवाद। जुन जुन साथीहरूले हेरेर बाई गरिराख्नु भएको छ है, त्यो राम्रो किसिमको हाम्रो मेसेज साथीहरू नफसुन् भन्ने हाम्रो जानकारी रहेको छ। र यहाँ हेर्न सकिन्छ, अब भनेको तलदेखि हेर्ने भने यो ट्रेन लाइन बन्दैछ, यस्तो ट्याक्कै यो एरियामा ट्रेन लाइन बनिराखेको छ। यो भनेको अब हाम्रो मेन पोइन्ट यो हुनेछ। अब यसको ब्रेकआउट भोलि गर्छ भने त्यसपछि लामो र्याली, यहाँसम्मको र्याली आउनेछ, होइन भने भोलि पनि घटेर नै बन्द हुन्छ भने त्यसपछि फेरि यही एरियामा खेल्न सक्छ। 2600 देखि 2640 को बिचमा भोलि मार्केट हुन सक्छ। इम्पोर्टेन्ट कुरा हामी गरिराखेका छौँ, अवश्य पनि यसलाई हजुरले ध्यान दिएर फलो गरेर अगाडि बढ्नुहोला र यो रिजन हुन सक्ने मैले बताइराखेको छु, हजुरले पनि यसमा अब्जर्भ गर्नुहोला। ट्याक्कै आज यो एरिया टुटेको छैन है, त्यसैले भनिराखेको छु। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा ट्याक्कै पुगेको छ भन्दाखेरि अबको बाइङ भनेको केही रिस्की, भोलिको रिस्की हुनसक्छ, केही सेलरहरू हाबी हुन सक्छन् भन्दाखेरि टार्गेट यो एरिया लिन सक्नुहुन्छ। र भोलि मैले बताएँ 2600 देखि 2640 को एरिया निकै नै इम्पोर्टेन्ट हुनेछ र अन्तिमतिर ब्रेकआउट गरेर जान्छ भने त्यसपछि शानदार र्याली यो एरिया ट्याक्कै हेर्नु होला 2726 सम्मको र्याली हजुरले देख्न पाउनुहुनेछ है। अब जाउँ एमएससिडीतर्फ पनि एकैचोटि हामी चर्चा गर्नेछौँ, के देखाइराखेको छ त एमएससिडीले र हिजोसम्म बाई नआएको एमएससिडीमा कतै बाई पो आएको छ कि, त्यो पनि निकै नै इम्पोर्टेन्ट हुन्छ भने अहिलेसम्म बाई आएको छैन, ट्याक्कै क्रसओभर हुन हुन लागेको छ, बाई आउन बाँकी रहेको छ। र भोलिको मार्केट मेन इम्पोर्टेन्ट, आज ब्रेकआउट भएसँगै नेप्सेका लागि निकै नै सुखद खबर हुँदैछ। त्यसै गरी आरएसआईलाई पनि हामी चर्चा गर्नेछौँ र आरएसआईलाई हेर्दाखेरि यहाँ हेर्न सकिन्छ आरएसआईले पनि केही पोजिटिभ सङ्केत दिइराखेको छ। यहाँ हेर्नु होला है, ट्याक्कै 50 को लेभलमा, यो भनेको मेन पोइन्ट अब हाम्रो लागि 50 को पोइन्ट भनेको निकै नै महत्त्वपूर्ण, योदेखि माथि रहन्छ भने बुल यात्रा सुरु भयो भनेर हजुरले सोच्न सक्नुहुन्छ। यहीँदेखि फेरि करेक्सन हुन्छ भने अझै मार्केट करेक्सनमा केही समय बिताउन सक्छ, यो एरियासम्म करेक्सन आउन सक्छ भनेर हजुरले बुझ्नुहोला। यो भएको छ हाम्रो नेप्सेको बारेमा सामान्य जानकारी। र पिबोर्डबाट पनि एकैचोटि मैले चर्चा गर्न चाहेँ। पिबोर्डले कतिको टार्गेट ट्याक्कै पिबोर्डमा ठोकिएको छ भन्दाखेरि R1 target हेर्नु होला है, ट्याक्कै हामीले दिएको 2734 सम्मको टार्गेट, त्यसपछिको टार्गेट यो बनिराखेको छ भन्दा निकै नै महत्त्वपूर्ण सिनारियो मार्केटमा दिइराखेको छ। र हाइकेनेसीको कुरा गर्दाखेरि हाइकेनेसीले के बताइराखेको छ भन्दाखेरि अब बाई आएको जस्तो सङ्केत गरिराखेको छ। अवश्य पनि यो एरिया तोडिन्छ भने मजाले हामीले बाई गर्नका लागि सजेस्ट समेत रहनेछ। हजुरले पनि हेर्न सक्नुहोला, अध्ययन गर्नुहोला, त्यो पनि मैले जानकारी गराउन चाहेँ। मैले बाई भनेर बाई र सेल भनेर सेल हजुरले गर्ने होइन भने आफ्नो अध्ययन अनुसार बाई सेलमा फोकस गर्नुहुन समेत अनुरोध रहेको छ। अब जाउँ स्टक वाइज हामीले चर्चा गर्नेछौँ। जुन पहिलो स्टकको चर्चा गरौँ, हिजो कमेन्ट पनि आएको छ र एचआरएललाई के गर्ने भनेर सोध्नु भएको छ एउटा साथीले, त्यसको बारेमा पनि मैले चर्चा गर्न चाहेँ। यहाँ हेर्नु होला, मैले नै हिजो नै हामीले चर्चा गरेका थियौँ, यो एरियामा आउँछ भने बाई गर्ने, ट्याक्कै लगभग त्यही एरियासम्म आएको छ, बाईका लागि हामीले हेरेका थियौँ। त्यसपछि अब के गर्ने भन्दाखेरि यहाँदेखि ट्याक्कै ट्रेन लाइनको ड्र गर्ने, ट्रेन लाइनले के भनिराखेको छ, बाई गर भनेको छ, यहाँ पनि बाई गरेर आज देखाइराखेको। अब टार्गेट कति, यो एरियाको ब्रेकआउट, कुन एरिया भन्दाखेरि ट्याक्कै यो एरियाको ब्रेकआउट हुनु पर्यो, 820 को ब्रेकआउट, त्यसपछिको टार्गेट 840 सम्म पहिलो टार्गेट र हाम्रो यो टार्गेट भनेको 880 सम्मको टार्गेट यसमा लिन सकिन्छ। सेम नेप्सेको सिनारियो यहाँ बनिराखेको छ, 50 को एरियामा यो पनि आइराखेको छ। त्यसै गरी एमएससिडीलाई हेर्नेछौँ हामी। एमएससिडी भनेको मेन हो है, हजुरले अब कतिको एमएससिडीलाई फलो गर्नुहुन्छ। एमएससिडी इन्डिकेटर भनेको निकै नै इन्डिकेटर मध्येको राम्रो इन्डिकेटर मैले लिने गर्छु। यसले बाई सिग्नल दिएको बेलामा ट्याक्कै बाई क्रस ओभर भएको छ भन्दाखेरि यसले केही राम्रो सङ्केत दिइराखेको छ। त्यसै गरेर छ भने होल्ड गर्नुहोला, यो एरियामा बाई गर्नु भएको छ भने मजाले होल्ड गरेर 80 सम्मको, 880 सम्मको छोटो र लङ टर्ममा कम्तीमा पनि 900 त्यसपछि 1000 सम्मको टार्गेट मैले हिजो पनि चर्चा गरेको थिएँ, त्यहाँसम्मको टार्गेट मजाले लिन सक्नुहुनेछ। एमबिजेसीको बारेमा चर्चा गर्नेछौँ, मध्य भोटेकोशी र एमबिजेसीको कुरा गर्दाखेरि हेर्नु होला है, मैले यो एरिया बाईको लागि निकै नै प्रिफर गरेको थिएँ। योदेखि यो एरिया भनेको एकचोटि यो एरियामा आउँछ त्यसपछि बाई। अहिले हेर्नु होला ट्याक्क 840 लगभग 50 को एरियालाई छोएर आएको छ भन्दा यो पहिलो टार्गेट मिट भएको छ हाम्रो। र अब दोस्रो टार्गेट यहाँ राखेका छौँ 368 र योसम्म पनि पुग्छ भने त्यसपछि केही करेक्सन आएर फेरि लगभग 400 सम्म पुग्न सक्छ। र त्यस्तै किसिमको एमएससिडीले पनि बताइराखेको छ, बाई आएको छैन, 50मा रहेको छ।
ट्याक्कै त्यो माथिसम्म पुगेर केही करेक्सन आउन सक्छ। यो एरियामा करेक्सन एरिया है, केही करेक्सन आएर त्यसपछि मार्केट अघि बढ्न सक्ने सम्भावना हामीले उच्च देखिराखेका छौँ। किनभनेको ट्याक्कै यो एरियादेखि घटेर यहाँ क्लोजिङ दिएको छ भन्दाखेरि केही यो एरियामा सेलरहरू हाबी रहेको बुझिराखेको छ। त्यसै गरेर अर्को हामी ब्याङ्कतर्फ जानेछौँ र केबिएललाई हेर्नेछौँ है। One of the low cap मध्ये, लो क्याप भन्दा पनि लो प्राइजमा रहेको स्टक है, ट्याक्कै लो प्राइजमा रहेको स्टक जुन बाइङ रेन्ज हामीले दिइराखेका थियौँ, यो केही लाइन एरो भएको रहेछ है, यहाँ हेर्नुलाई यो भनेको बाइङ रेन्ज हामीले जुन चर्चा गरिराखेका थियौँ त्यो एरियामा आएर अहिले ट्याक्कै माथि बढ्न खोजिराखेको छ भन्दाखेरि यो भनेको मोस्ट बाइङ, यो एरियामा हामीले बाइङका लागि हेरेका थियौँ, ट्याक्कै यो एरियादेखि राम्रो र्याली समेत दिएको थियो भने अबको र्याली भनेको यो एरियालाई तोडेर लगभग 228 सम्मको र्याली मैले देखिराखेको छु। छ भने मजाले होल्ड गर्ने र अब जुन पोजिटिभ सिनारियो यता देखिराखेको छ भन्दाखेरि एमएसिडी त्यसै गरेर अन्य इन्डिकेटरलाई हेर्दाखेरि फलो गर्नुहुन्छ भने यहाँ हेर्नु बाई सिग्नल फेरि आइसकेको छ र जुन आरएसआई 46 50 भन्दा माथि पुग्छ भने साफ मुभहरू अब लिन सक्छ। यो करेक्सन भनेको खेलाडीहरूले केही बाई गर्ने अवसरको रूपमा लिइराखेका छन् र बोनस यसले घोषणा गरिराखेका छन्, त्यो केही फाइदाजनक रहेको छ, कित्ता कम हुनु केही फाइदाजनक रहनेछ। र हामीले जुन एनआइसीलाई पनि हेर्नु छ है, एनआइसी एसिया निकै नै महत्त्वपूर्ण रिजनमा आएको छ। बाइङ रिजनमा मैले पहिल्यैदेखि भनिराखेको छु, यसलाई बरु बाई गरेर हजुरले लङ टर्मसम्मका लागि हेर्न चाहनुहुन्छ भने बाइङ रेन्ज आइरहेको यो एरियासम्म भनेको बाइङ रेन्ज रहेको छ। लगभग आज पनि बढ्न सकेन भन्दाखेरि यो एरियामा ठोकिएको छ है, जो ट्रेन लाइन मैले बनाएको थिएँ त्यो एरियामा ठोकिएको छ भन्दा यसको ब्रेकआउट कुर्नुपर्छ र कहिले पनि यसले गर्न सकेको छैन। यो एरियाको ब्रेकआउट हुने बित्तिकै हामी पोजिसनल बाईका लागि हिँड्नेछौँ र लगभग यसलाई 446 सम्मको टार्गेट, पहिलो टार्गेट नै यो एरियासम्म, त्यसपछि माथिसम्म यो टार्गेट मैले दिएको छु र यहाँसम्म मजाले पुग्नेछ। यो पनि हजुरले पनि वाच लिस्टमा राखिराख्नुहोला। अर्को स्टक रहनेछ जुन हामीले पिएमएलआई को बारेमा मैले कतिचोटि हजुरलाई बाईको लागि सजेस्ट गरेको थिएँ। अब बाई गर्ने साथीहरूलाई निकै नै बधाई भन्न चाहन्छु र बाई गर्नु भएको छैन भने यो एरिया है, मैले कतिचोटि भनेको थिएँ यो एरियामा आउँछ भने 500 भनेको बेस्ट बाइङ जोन। एकैचोटि यसलाई यो एरिया है, अब यो सपोर्टले केही तलमाथि हुने गर्छ 1-2%, यो भनेको बेस्ट बाइङ जोन बताएको थियो भने लगभग 4 दिनमा 50 अङ्कको हामीलाई प्रोफिट गराइसकेको छ। जुन जुन साथीहरूले किन्नु भएको छ निकै नै बधाई पनि भन्न चाहे। यो एरियामा पुगिसकेको छ भने अब यसको र्याली भनेको यो एरियासम्म पुग्न सक्छ, ट्याक्कै 500 600 सम्मको यसको र्याली हामीले छिट्टै लेटर एन्ड सुन विक अथवा जति दिनमा भए पनि यो एरियामा हप्ता दिन 15 दिन बढीमा यो एरियासम्म मजाले पुग्न सक्छ। टार्गेटको रूपमा यो र 1000सम्मको यसलाई बुलभरिको लागि टार्गेट 1000-1200को लागि हजुरले लिन सक्नुहुन्छ। One of the low cap for insurance sector है। त्यसपछि हामी अर्को स्टकको बारेमा चर्चा गर्नेछौँ। एनआरएमलाई पनि वाच लिस्टमा राख्न हिजो मैले सजेस्ट गरेको थिएँ र यसले के गरिराखेको छ भन्दा यो ट्रेन लाइनलाई यसरी सपोर्ट बनाएर ट्याक्कै माथि नै अगाडि बढ्न खोजिराखेको छ भन्दा यो सपोर्टमा आएर यसले जुन बढ्न खोजेको थियो यहाँ हेर्नुलाई यो सपोर्ट रहेको छ, लगभग यो एरियामा सपोर्ट बनाएर यसले बढ्न खोजिराखेको छ भन्दाखेरि माथिको टार्गेट भनेको अब यो एरिया रहनेछ 471 75सम्मको पहिलो टार्गेट, त्यसपछि भनेको हाम्रो लगभग 500 सम्मको यसमा टार्गेट लिन सक्नुहुन्छ। अन्य इन्डिकेटर पनि युज गर्नुहोला। ट्याक्कै अब बाइङ क्रसओभर आउन बाँकी रहेको छ, 50 भन्दा माथि जान बाँकी रहेको छ भन्दा केही वेट पनि गर्न सक्नुहुन्छ। होइन म बाई गर्छु भने केही घटेको अवस्थामा यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। त्यसै गरेर हामीले जुन अर्को स्टकको बारेमा निकै नै मैले चर्चा गरिराखेको छु। अब यो स्टक 1200 सम्म हजुरले later and soon in a month है यो पुग्न सक्ने मैले पोसिबिलिटी देखिराखेको छु। हजुरले अध्ययन गर्नुहोला, पुग्न पनि सक्ने सम्भावना निकै नै देखिराखेको छु है। मेरो तर्फबाट, मैले आफ्नो तर्फबाट हेरिराखेको छु यो one of the low cap, किन भन्दाखेरि अन्य स्टकहरूलाई हेर्दाखेरि यो फन्डामेन्टली रूपमा पनि राम्रो रहेको हो, त्यसै गरी टेक्निकली रूपमा पनि ट्रेन लाइनबाट हिँडिराखेको, ट्याक्कै ट्रेन लाइनबाट यो माथि उन्मुख भइराखेको र आजको जुन मैले हिजोको टार्गेट दिएको थिएँ त्यसलाई बिट गरेर माथि नै यसले सस्टेन गरेको कारणले गर्दा पहिलो टार्गेटको रूपमा हजुरले यो जुन योभन्दा अघिल्लो हाई रहेको थियो यो एरियालाई मजाले टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ। कति भन्दाखेरि लगभग 856 सम्मको पहिलो टार्गेट र यो एरियाको पनि ब्रेकआउट हुन्छ भने त्यसपछिको र्याली पिबोर्डले बताउँछ कति रहेको छ र्यालीको रूपमा। मैले बोल्नुभन्दा पनि पिबोर्डले बताउनुहुन्छ। यहाँ हेर्नु होला है, 1000 सम्मको टार्गेट यसले दिइराखेको छ र एमएसिडीबाट पनि हेर्नेछौँ के दिइराखेको छ त एमएसिडीले भन्दाखेरि बाइङ एरियामा नै रहेको छ, एकदमै बुलिस एरियामा रहेको छ, बाइङ क्रस ओभर आउनु बाँकी रहेको छ। एमएससिडीबाट हेर्दाखेरि लगभग आरएसआईबाट हेर्दाखेरि बुल एरियामा नै प्रवेश गरेर राम्रो किसिमको एकुमुलेसन भइराखेको देखाइराखेको छ यो एरियामा र यसलाई पनि वाच लिस्टमा राख्नुहोला। एमसिएचएललाई पनि मैले हिजो वाच लिस्टको लागि सजेस्ट गरेको थिएँ र यहाँ एकैचोटि यो बोर्डलाई हटाइदिउँ है। अब किन यो घटेको छ, आज घट्यो त भन्दै हुनुहुन्छ होला है साथीहरू। यो भनेको के हो? रेजिस्टेन्स एरिया थर्ड टाइम यसले सेकेन्ड टाइम भन्नुपर्छ आज तोड्ने प्रयास गरिराखेको छ र आज राम्रो किसिमको 849मा क्लोजिङ भएको छ भन्दाखेरि भोलिको हाम्रो टार्गेट भनेको 863लाई ब्रेकआउट गर्छ भनेदेखि बुम किसिमको र्याली बिइडिसीको जस्तो हामीले र्याली देख्नेछौँ। बिइडिसीको जस्तो मैले पहिले पनि भनिराखेको छु, बिइडिसीको जस्तो र्याली कहाँ पुगेको छ बिइडिसी हेर्नु होला है। With volume same scenario MCHL पुग्न सक्छ है। अब फिक्स भनेर त के पनि हुँदैन कुनै पनि ठाउँमा। राम्रो किसिमको स्टक सेम बराबर कित्ता त्यस्तै किसिमको फन्डामेन्टल भएको स्टकको कारणले गर्दाखेरि यो पनि यो एरियाको ब्रेकआउट मात्र कुरिराखेको छ, शानदार र्याली लिन सक्नेछ। सिकेएचएल र यसलाई पनि हामीले वाच लिस्ट सामान्य हेर्नेछौँ, हेर्नुहोला यो एरिया यसको टार्गेटको रूपमा यो एरिया बिट गर्न खोजिराखेको छ है। यो एरियाको लागि केही मुभमेन्टहरू क्रिएट गरिराखेको छ भन्दाखेरि भोलिको मार्केटमा 800लाई तोड्छ भनेदेखि भोलि अथवा यो हप्ता तोड्छ भनेदेखि लगभग सेम 1000सम्मको र्याली यसमा पनि देख्नेछौँ। अर्को स्टक हेर्नेछौँ हामी जुन एसएसएचएललाई पनि वाच लिस्टमा राख्नको लागि भनेको थिएँ। यो एरियामा आउँछ भने लेटर एन्ड सुन बायो गर्नको लागि भनेको थिएँ। आजै उत्कृष्ट बढेको छ भन्दाखेरि अहिले हाम फाल्ने होइन कि यस्तो स्टकमा, तर जुन एमएससिडी यो ट्रेन्ड लाइनले बताइराखेको छ बाई गर भनेर बताउँदैछ। यहाँदेखि हामी हेर्नेछौँ त लगभग आज बाई गर्ने फिक्स दिएको छैन है बाई यसले। अब भोलिको मार्केटमा बाई दिँदैछ र अहिले नै हाम फाल्ने अवस्थामा यो रहेको छैन, किन भन्दाखेरि जुन फन्डामेन्टल रूपमा विक रहेको छ र बढी टार्गेट पुगेमा चाहिँ पहिलो टार्गेट 238, 250सम्मको टार्गेट अहिले 231, 20 अङ्कको मात्र प्रोफिट हजुरले देख्न सक्नुहुनेछ। र यसलाई पनि वाच लिस्टमा राखिराख्नुहोला, राम्रो भोल्युमका साथ बढ्छ भने। एचडिएचपिसीलाई पनि हेर्नेछौँ हामी। एचडिएचपिसी मैले आजको भिडियोमा चर्चा गरेको थिएँ, जुन जुन साथीहरूले आज हाम्रो बिहानको भिडियो हेर्नुभयो होला, मैले के भनेको थिएँ भन्दाखेरि ट्याक्कै हाइड्रो फाइनेन्सबाट हाइड्रोमा सिफ्ट भइराखेका छन् साथीहरू, किन त्यहाँ केही रिस्क बढिरहेको छ। रिस्क फ्री एरिया भनेको हाइड्रो, किन भन्दाखेरि जुन राम्रो किसिमको हाइड्रोमा पोटेन्सियल रहेको छ, लो क्यापहरू केही चल्न सक्छन् र हाई क्यापहरूले पनि चल्ने दिन आइराखेको छ भन्दाखेरि यो ट्याक्कै यो हाई क्यापको पनि आज विथ भोल्युमको साथ ब्रेकआउट भएको छ, राम्रो यहाँ बाइङ क्रसओभर बनेको छ भन्दाखेरि अब यसमा रिस्क लिनु निकै नै फाइदा भइरहेको। पहिलो टार्गेट यो भनेको थिएँ मैले, त्यसपछिको टार्गेट 13, त्यसपछिको भनेको 20सम्मको टार्गेट यसमा लिएर हेर्नु होला। 17 अङ्क लगभग 10% पहिलो टार्गेट रहनेछ र यो भनेको हाम्रो यो एरियासम्म पुग्न सक्छ पहिलो टार्गेटमा र अल्टिमेट टार्गेट भनेको माथि नै रहनेछ। अर्को निकै नै महत्त्वपूर्ण स्टकको बारेमा हामी चर्चा गर्न जाँदैछौँ। नेफ्रालाई निकै नै वाच लिस्टमा राख्न मैले कति दिनदेखि भनिराखेको थिएँ। यो एरियामा यसले घट्न मानेको छैन, हजुरले मजाले यो एरियामा एकुमुलेसन गर्नुहोला। त्यसपछि यसको टार्गेट माथि नै हुनेछ र यसले फन्डामेन्टल रूपमा त्यसै गरी टेक्निकल रूपमा हेर्न सक्नुहुन्छ। ट्याक्कै ट्रेन्ड लाइनको ब्रेकआउट गरेर जुन यो बुलिस मारुबोजु बनाएको छ भन्दाखेरि यसले अन्य सपोर्टको गरेर 50 भन्दा माथि आरएसआई पुगिसकेको छ। एमएससिडीले पनि पोजिटिभ एरियामा हिस्टोग्राम बनाइराखेको छ र टार्गेटको रूपमा यो एरियालाई टार्गेट लिनु होला। पहिलो टार्गेट हाम्रो यो एरिया रहनेछ, लगभग त्यो एरियामा नै रहेको छ भन्दाखेरि अबको टार्गेट 277सम्मको टार्गेट लिएर मजाले हिँड्न सक्नुहुनेछ। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन महत्त्वपूर्ण स्टक रहनेछ र एनआरआइसी कतिचोटि मैले सजेस्ट गरेको स्टक है। एनआरआइसी पनि यो एरियामा बाई गर्नुहोस्, मजाले हजुरको लागि केही प्रोफिटेबल हुनसक्छ भनेर वाच लिस्टमा हामीले राखिराखेका थियौँ भने ट्याक्कै ब्रेकआउट भएको छ भने अबको हाम्रो टार्गेट भनेको यो एरिया रहनेछ 832, लगभग 900सम्मको 870सम्मको टार्गेट लिएर यसमा बस्न सकिनेछ। हुने साथीहरूले मजाले यसलाई होल्ड गर्न सक्नुहुनेछ र नयाँ एन्ट्रीको लागि पनि यो एरिया है, मैले त यो एरियामा एन्ट्रीको लागि सजेस्ट गरेको थिएँ र अझै पनि केही त्यस्तो बिग्रिसकेको छैन, राम्रो फन्डामेन्टली रूपमा बेस्ट स्टक मध्येको रहेको छ र हजुरले पनि आफ्नो सुझबुझको अनुसार मैले भनेर बाई गर्ने होइन है। ट्याक्कै आज ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ र हजुरले पनि हेर्न सक्नुहुन्छ आफ्नो स्टकको बारेमा मजाले हेरेर बाई गर्नुहोला। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। एडिबिएललाई पनि वाच लिस्टमा राख्नुहोला र एडिबिएल निकै नै बेस्ट बाइङ जोनमा आइराखेको मैले देखिराखेको छु। यो भनेको लगभग प्रिभियस लो बराबर नै यसले अहिले हामीलाई के गरिराखेको छ भन्दाखेरि खरिदको अवसर दिइराखेको छ भन्दा यो एरियामा कति भन्दा 283को एरिया लगभग अहिले कति 307, यो एरियासम्म लगभग 290सम्म पनि पुग्छ भने बेस्ट बाइङको रूपमा मैले देखिराखेको छु। किन देख्दैछु भन्दाखेरि यहाँ हेर्नु होला, आरएसआई के गर्यो यो एरियासम्म 23को एरियासम्म आएको छ, त्यसपछि बढ्यो फेरि त्यही एरियामा आएको छ भन्दाखेरि यो फ्लक्चुएसन जुन भइराखेको छ यो बाईको अपर्च्युनिटी मैले देखिरहेँ। यहाँ पनि एमएसिडी बाई दियो, सेल दियो, बाई दियो, सेल दियो भन्दाखेरि अब केही यसमा र्यालीहरू लिन सक्ने मैले देखिराखेको छु। भोल्युमले साथ दिनु पर्यो यसमा पनि। र एनडब्लुसिएल हिजो वाच लिस्टमा हामीले राखेका थियौँ, ट्याक्क बाइङ रेन्ज यो रहनेछ भनेका थियौँ र अहिले भने राम्रो किसिमको वृद्धि गरिसकेको छ। पहिलो टार्गेट यो नै रहनेछ। र होटलतिर हामी हेर्नेछौँ, एसएसएचएललाई पनि वाच लिस्टमा राख्नको लागि हजुरलाई सजेस्ट गरेको थिएँ। आज ट्रेन लाइनको ब्रेकआउट भएको छ भन्दाखेरि निकै नै राम्रो मुभमेन्ट अहिलेसम्म त्यति खासै पक्रिसकेको छैन, यहाँ बाई आउनु बाँकी रहेको छ। यसलाई पनि वाच लिस्टमा लगभग कति पुगेको छ भन्दाखेरि एसएचएल हो है, एसएसएचएलको कुरा गर्दै एसएचएल हेर्नु होला है। सोल्टी होटल हामीले ट्याक्कै यो बाई एरिया हो भनेर चर्चा गरिराखेका थियौँ। कुन एरिया? यो एकुमुलेसन भइराखेको एरिया बाई र बुलिस यहाँ सेन्टिमेन्ट दिइसकेको छ, शानदार बुलिस सेन्टिमेन्ट दिइसकेको छ भन्दाखेरि अब 490देखि लिएर यो एरिया नै टार्गेट हुन्छ, माथि टार्गेट। अब यो पहिलो टार्गेट यो नै थियो, मल्टिपल टाइम यो एरियामा बिताइराखेको थिएँ। अबको टार्गेट भनेको यो एरिया नै रहनेछ। त्यसै गरी पिपिसिएललाई पनि हामीले वाच लिस्टमा राखेका थियौँ र पिपिसिएलले के गरेको छ भन्दाखेरि यो एरियाको ट्याक्कै ब्रेकआउट गरेर पहिलो टार्गेट मिट गरेको छ आज, पहिलो टार्गेट। र अबको टार्गेट यो एरियादेखि लिएर हाम्रो टार्गेट भनेको यहाँसम्म हुनेछ, 301सम्मको टार्गेट लिनुहोला। माथिको टार्गेट भने माथि निकै नै माथि रहेको छ, हजुरले पनि यसलाई हेर्न सक्नुहुनेछ। पिपिएल को बारेमा पनि चर्चा गर्नेछौँ। मैले बताएको थिएँ यो एरियासम्म पुग्न सक्छ है, मजाले यो एरियासम्म हेर्नुहोला भनेको थिएँ। आज भोल्युमका साथ लगभग त्यो एरिया छुन छुन गइराखेको छ भन्दाखेरि अबको यो यहाँ हेर्न सक्नुहुन्छ टार्गेट यसरी बन्दैछ ट्याक्कै यो। त्यसपछि दोस्रो ट्रेन लाइन यहाँदेखि खिच्नेछौँ हामी। यस्तो किसिमको सिनेरियो बनिराखेको छ र यो पहिलो टार्गेट है। अबको टार्गेट यो एरियामा के हेर्न सक्नुहुन्छ, यो एरियाको ब्रेकआउट हुन्छ भने त्यसपछिको र्याली साफ यो एरियासम्म 611सम्म मजाले यसले बिट गर्न सक्छ। र अब जानेछौँ हामी एनटिसी। हिजो पनि वाच लिस्टमा गरेका थियौँ, आज पनि निकै नै वाच लिस्टमा रहेको छ र आज राम्रो किसिमको र्याली लगभग 928सम्म पुगेर फेरि 914मा। यो एरिया भनेको बाइङ एरिया, मैले मल्टिपल टाइम यहाँ बताएको छु। यो एरियामा आउँदाखेरि हजुरले बाइका लागि हेर्न सक्नुहुन्छ। यो भनेको हाई, त्यसपछि यहाँदेखि यो एरिया भनेको एकदमै बाइङ पर्फेक्ट एरिया रहेको छ। लगभग यो 900को एरियादेखि लिएर यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने। एमएससिडी हेर्नेछौँ, आरएसआई हेर्नेछौँ, के गरिराखेको छ, सेल सिग्नल रहेको छ, केही समय वेट गर्ने। आरएसआई के रहेको छ, हुक बनिराखेको छ। अवश्य पनि अब बाइङ रेन्जमा आरएसआई आइराखेको छ, यहाँ बाइङको मोड बनिराखेको छ भन्दाखेरि यसलाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ। त्यसै गरेर सर्वोत्तमको बारेमा हामीले कति चर्चा गरेका थियौँ, कस्तो किसिमको सिनेरियो यसले क्रिएट गरिराखेको छ र टार्गेटको बारेमा पनि हामीले चर्चा गरिराखेका थियौँ भन्दाखेरि ट्याक्कै यो एरियादेखि बढ्न सुरु गरेको आज लगभग पहिलो टार्गेट मिट भएको छ भने अब दोस्रो टार्गेट हाम्रो 780, त्यसपछिको टार्गेट 900सम्मको यसमा हामीले टार्गेट लिएर अघि बढिराखेका छौँ। हजुरले पनि यी स्टकहरूलाई वाच लिस्टमा राख्न सक्नुहुनेछ। त्यसै गरेर सोना जेसिआइएलको कुरा गर्नेछौँ। मैले कतिचोटि यो रेन्जमा बाइङका लागि हेर्न सकिन्छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। जुन जुन साथीले हामीलाई फलो गरिराख्नुहुन्छ उनीलाई मजाले थाहा हुनसक्छ यो एरियामा हामीले बाई गर्न सक्छौँ। अब पहिलो टार्गेट हाम्रो लगभग अब यो एरिया मिट हुन लागेको छ, यो एरिया है लगभग 480को एरिया। त्यसपछिको टार्गेट भनेको 520सम्मको टार्गेट लिनेछौँ। त्यसै गरेर अर्को जेसिआइएललाई पनि हेर्नेछौँ। घोराही सिमेन्टको कुरा गर्दाखेरि मैले यो एरिया नै बाइङ रेन्ज भनिराखेको छु, अझै पनि यो एरियामा आउनेछ, केही घटेर त्यसपछि बढ्नेछ भने बाइङ रेन्ज यो टार्गेट पहिलो यो, त्यसपछिको माथिको टार्गेटको कुरा गर्दाखेरि 600सम्मको यसको टार्गेट लिन सकिन्छ। शिवमको बारेमा चर्चा गर्नेछौँ। शिवम पनि राम्रो किसिमको ब्रेकआउट दिएको छ आज है, ट्याक्कै ब्रेकआउट दिएको छ यो ट्रेन लाइनको। यहाँ हेर्न सकिन्छ मैले जुन ट्रेन लाइनको ड्र गरेको थिएँ त्यसको ब्रेकआउट भएको छ भन्दा पहिलो टार्गेट ट्याक्कै मिट गरेको छ, यो एरियाको टार्गेट रहेको थियो। अबको टार्गेट भनेको यो एरिया 555, त्यसपछि 600सम्मको यसमा टार्गेट लिएर अघि बढ्न सकिन्छ। र अन्तिम स्टक हामी चर्चा गर्नेछौँ। अन्तिम स्टकको बारेमा अहिले चर्चा गर्न जाँदैछु म र त्यो स्टक रहनेछ हाम्रो एकेजिसिएल है। र आँखो खोला हाइड्रो पावरको चर्चा गर्दा ट्याक्क ट्रेन लाइनको आज यसले पनि ब्रेकआउट गरिदिएको छ, त्यो पनि भोल्युमको साथ सबैभन्दा सस्तो स्टक बनिराखेको थियो र आज कति 205सम्म पुगेको छ भन्दाखेरि यसलाई टार्गेटको रूपमा हेर्नुहुन्छ भने 212, त्यसपछि 200 बढीमा 20सम्म, त्योभन्दा बढी नै गइहाल्यो भने 230सम्मको यसमा टार्गेट र बुलसम्मको लागि 260 70सम्मको टार्गेट लिनुहोला। र एकचोटि अर्को एनआइएललाई पनि हेरौँ। निको इन्सुरेन्स मैले वाच लिस्टमा राखिराखेको थिएँ र हेर्नुहोला ट्याक्कै बढिराखेको छ। यो 1000सम्मको टार्गेट मैले बताएको छु यो एरियासम्म। अवश्य पनि यसमा पनि केही पोजिसन लिन सकिन्छ र अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ साथीहरू। यस्तै जुन अपडेटका साथ उपस्थित हुनेछौँ। हस्त नमस्ते।